आज हामी कुरा गर्दैछौँ त्यस्ता पाँचवटा डेटिङ स्पटको बारेमा जुन काठमाडौँदेखि नजिकको दूरीमा रहेको छन्। अब सुरु गरौँ नम्बर 5मा पर्न सफल स्थानबाट। बासुकी काठमाडौँ कोटेश्वरदेखि लगभग 25 किलोमिटरको दूरीमा पर्छ। हजुरले यस स्थानमा सजिलैसँग आफ्नो साधन ल्याउन सक्नुहुनेछ। जङ्गलको बिचमा रहेको यस ठाउँबाट चारैतिर हरियाली, शान्त तथा मनोरम दृश्य हेर्न सकिन्छ। शान्तपूर्ण वातावरण जङ्गलको बिचमा रहेकाले हजुरले आफ्नो डेटसँग निर्धक्कका साथ भरपुर रमाइलो गफ गर्दै घन्टौँ समय बिताउन सक्नुहुनेछ। यस ठाउँमा त्यति मान्छेहरू नहुने हुँदा हजुरहरूलाई इजिली एक अर्कासँग नजिक हुन सजिलो हुनेछ। कतिपय मानिसहरू भिडभाडमा राम्रोसँग खुल्न नसक्ने, एकअर्कासँग राम्रोसँग बोल्न नसक्ने हुन्छ, तर यस ठाउँमा त्यस्तो कुनै पनि प्रब्लम फेस गर्नुपर्ने छैन। त्यसैले बासुकी हजुरको लागि पर्फेक्ट डेटिङ प्लेस हुनेछ। हरियाली वातावरणमा गफ गर्दै एकअर्काको राम्रो राम्रो तस्बिरहरू क्लिक गर्दै गर्दा हजुरले समय बितेको पत्तो नै पाउनुहुने छैन। बासुकीबाट नगरकोट भ्यू टावर छोटै दूरीमा पर्ने हुँदा हजुरहरू आएको बाटो नफर्की नगरकोट हुँदै फर्किन पनि सक्नुहुनेछ। यसरी हजुरले आफ्नो डेट मेमोरेबल एन्ड प्रोडक्टिभ बनाउन सक्नुहुनेछ। अब कुरा गरौँ नालागढीको। नालागढी जगाती भक्तपुरदेखि लगभग 10 किलोमिटरको दूरीमा पर्छ। भक्तपुरदेखि यस ठाउँ जान हजुरले दुईवटा बाटो भेट्न सक्नुहुनेछ, सुडाल हुँदै अथवा नाला गुम्बा हुँदै। दुई बाटोमध्ये जुन बाटो युज गरे पनि हजुरलाई लगभग उही समय लाग्नेछ। अब कुरा गरौँ कस्तो छ त यस ठाउँ। नालागढी जङ्गलको बिचमा अवस्थित छ, जहाँबाट सजिलै उपत्यका हेर्न सकिन्छ। शान्त सुन्दर यस ठाउँ दिन प्रतिदिन लोकप्रिय हुँदै गएको छ। हजुरले आफ्नो मन मिल्ने मान्छेसँग यस ठाउँ घुम्दै, गफ गर्दै, रमाइलो गर्दै समय सजिलै बिताउन सक्नुहुनेछ। बिना सङ्कोच, बिना डर त्रास आफ्नो डेटसँगको टाइम मेमोरेबल बनाउन चाहनुहुन्छ भने नालागढी हजुरको लागि रोमान्टिक डेटिङ प्लेस हुने कुरामा कुनै दुई मत नै छैन। हजुरहरू ड्राई पिकनिक गर्ने सोचमा हुनुहुन्छ भने पनि यस ठाउँ हजुरको लागि बेस्ट हुनेवाला छ। पछिल्लो समयदेखि चर्चामा आएको भुन्डोल ग्राउन्ड माया गर्ने जोडीहरूको लागि वा साथी साथीहरूको लागि एकदमै मनमोहक स्थान हो। चारैतिर विभिन्न रुख बिरुवा, बिचमा सुन्दर चौर अनि चौरमा हजुर र हजुरको आफ्नो मान्छे रमाइलो कुरा गर्दै, एकअर्कामा हराउँदै, हाँस्दै, लजाउँदै अनि लगेको ड्राई फ्रुट्सहरू खाँदै शीतल हावाको अनुभूति लिँदै गर्दा समय गएको हजुरलाई कुनै भान नै हुने छैन। बल्खुदेखि लगभग 18 किलोमिटरको दूरीमा पर्ने भुन्डोल ग्राउन्ड जानको लागि थोरै हिँड्न पर्ने हुन्छ। आफ्नो मान्छेसँग हिँड्दा हिँडेको त पत्तो नै हुँदैन नि, होइन त? यदि आफ्नो डेटलाई यादगार, सम्झन लायक बनाउन चाहनुहुन्छ भने Bhundol ground will be the best place for you too. लगभग सबैजना नै पुगिसक्नु भएको यस ठाउँ राधे राधेदेखि 4 किलोमिटरको दूरीमा पर्छ, जहाँ विभिन्न पुराना कलाकृतिहरूलाई सम्हालेर राखिएको छ। पुरानो मन्दिर अनि मन्दिरको झ्याल ढोकामा कुदिएका नेपाललाई झल्काउने आर्टहरूले नै यस ठाउँ सुप्रसिद्ध छ। आफ्नो प्यारो मान्छेसँग यस ठाउँ घुम्ने अनि ती आकृतिहरूलाई अवलोकन गर्दै एकअर्कासँग आफ्नो पोइन्ट अफ भ्यू सेयर गर्दै डिफ्रेन्ट नेवारी फुडहरू टेस्ट गर्दै आफ्नो डेटलाई मेमोरेबल बनाउन हजुरहरू भक्तपुर दरबार स्क्वायर आउन सक्नुहुनेछ। यस ठाउँको बारे त्यति धेरै भनिराख्न त नपर्ला। सुप्रसिद्ध यस स्थानमा मानिसहरूको घुइँचो लगभग 12 महिना नै हुने हुँदा कपालले एकान्त ठाउँ पाउन अलि मुस्किल नै देखिन्छ। राम्रोसँग घुमियो तर एकअर्कासँग मनका कुरा गर्न नपाएको भाव भयो भने हजुरहरू त्यहाँदेखि थोरै दूरीमा पर्ने सल्लाघारीको चोङ्गा गणेश पार्कमा गएर एकअर्कासँग कुनै सङ्कोच बिना घन्टौँ कुरा गर्न सक्नुहुनेछ। जगाते भक्तपुरदेखि लगभग 8 किलोमिटरको दूरीमा पर्ने झुलुङ्गे पुललाई मुहानपोखरीको झुलुङ्गे पुल अथवा नगरकोटको झुलुङ्गे पुल पनि भनेर चिनिन्छ। निकै नै चर्चामा रहेको यो पुल हेर्न जाने मानिसको घुइँचो दिन प्रतिदिन बढ्दैछ। जङ्गलको बिचमा रहेको वरिपरिको नजारा अत्याधिक सुन्दर। यस ठाउँमा आफ्नो प्यारो मान्छेसँगै फोटो खिच्दै रमाइलो गर्दै घुमिरहँदाको त्यो पल एक अविस्मरणीय दिन भन्ने कुरामा विश्वस्त हुन सकिन्छ। झुलुङ्गे पुलमा नै धेरै नै भिड हुने हुँदा आफ्नो मान्छेसँग एकान्तमा कुरा गर्नको लागि हजुरले शान्त हरियाली जङ्गललाई चुज गर्नुपर्ने हुन्छ। यस ठाउँदेखि नजिकै तेलकोट भएकाले हजुरले त्यहाँ पुगेर मिठो मिठो खाजा नास्ता लिन सक्नुहुनेछ। यदि हजुरहरूसँग टाइम छ भने त्यहाँदेखि नगरकोट भ्यू टावर पनि नजिकको दूरीमा नै छ। प्रकृतिलाई जोगाइराख्नु हामी सबैको दायित्व हो। त्यसैले आफू गएको घुमेको ठाउँलाई फोहोर फालेर त्यस ठाउँको सुन्दरतामाथि आँच आउन दिनुहुने छैन भन्ने कुरामा म विश्वस्त छु। सकिन्छ सफा गरौँ, सकिन्न फोहोर नगरौँ। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै खालका अरू भिडियोहरू हेर्नलाई हामीसँगै जोडिराख्नुहोला। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय मातृभूमि।